प्रमुख दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको सत्ता सहयात्रापछि नेपाली राजनीति स्थायित्व हुनेमा आम सर्वसाधारण उत्साहित देखिन्छन्। केन्द्रदेखि प्रदेशसम्म साना दलहरूले ठूला दलहरूसँग बार्गेनिङ गरेर सरकारको नेतृत्व गरिरहेका थिए। राजनीतिक स्थिरता नहुँदा अर्थतन्त्रमा नकारात्मक असर परेको थियो। तर दुई ठूला दल मिलेपछि मुलुकमा राजनीतिक स्थिरता हुने र त्यसले आर्थिक सङ्कटको समाधान गर्नेमा आम जनता विश्वस्त छन्। साना दलहरूको सौदाबाजीले प्रदेश सरकारको औचित्यमाथि प्रश्न मात्रै उठेको छैन, संविधानमाथि नै खतरा बढेको स्वयं प्रमुख दलका नेताहरूले बताउने गर्छन्। निर्वाचन प्रणालीका कारण केन्द्रदेखि प्रदेश सरकार गठनका लागि एउटै दलको बहुमत नपुग्ने र साना दलहरूले बार्गेनिङ गरिरहने निष्कर्ष निकालेका ठूला दलहरूले संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर सत्ता सहयात्रा सुरु गरेका छन्।
जुन अहिलेको सिस्टम छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यसलाई हामीले यो कोल्याप्स हुँदैन, यसलाई लिएर जाने, यसलाई समृद्ध बनाउने हो। मात्रै के हो भन्दा अहिले संविधानमा भएका कतिपय व्यवस्थाहरू, कतिपय प्रावधानहरू चाहिँ अगाडि बढ्नभन्दा पनि चाहिँ यसलाई स्थिर बन्न नदिने खालका छन्। अर्को के हो भने हाम्रो संविधान चाहिँ यो सिस्टम चाहिँ मूल कुरा हो। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन सिस्टम हामीले अपनत्व गरेका छौँ यो मूल एजेन्डा हो। यो एजेन्डालाई बलियो बनाउने, यो एजेन्डालाई सफल पार्नका लागि संविधानका चाहिँ धेरै प्रावधान संशोधन गर्न सकिन्छ। संविधान फाल्ने खारेज गर्ने त भने होइन, अनि आफू सत्तामा आउँदा केही गर्न सक्ने, आफू सत्तामा नहुँदा अनि मोर्चा बनाएर अब यसलाई उदेर गर्ने कुराको कुनै अर्थ रहँदैन भन्ने लाग्छ। समयक्रममा साइजमा आउनुहुन्छ भन्ने हाम्रो।
दुई ठूला दलको बीचमा बनेको नयाँ राजनैतिक समीकरणसँगै संविधान संशोधनको आवश्यकता र त्यसको प्रक्रियाबारे बहस सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको नयाँ सरकारले संविधान संशोधन गर्ने भनिएकोमा साना दलहरूले समेत समर्थन गर्दा ओली नेतृत्वको सरकार संविधान संशोधन गर्न सक्ने दुई तिहाईको तागतमा पुगेको छ। आगामी निर्वाचनदेखि एउटै दलले बहुमत ल्याउने गरी संविधान संशोधन गर्ने प्रारम्भिक खाका उनीहरूले तयार पारिसकेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने ठूला दलहरूले दुई तिहाईको बलमा संविधान संशोधन गर्न खोजे आफूहरूले सदन र सडकदेखि प्रतिवाद गर्ने चेतावनी दिएको छ।
खस सारीको बाहेक अन्य जातिले मात्रै खायो भन्ने किसिमको भाष्य निर्माण छ। संविधानमा त हामी सबभन्दा समानुपातिकको ग्रान्टेड त खसारेको गरेका छौँ, सबैभन्दा बढी समानुपातिक उहाँहरूलाई गरिदिएका छौँ जनसङ्ख्याको आधारमा भन्दा त्यो भाष्य निर्माण भयो। तसर्थ यो समानुपातिक समावेशीलाई अथवा संविधानमा रहेको प्रगतिशील एजेन्डाहरूलाई खारेज गर्ने र 2047 सालको संविधान यदि चाहिँ उहाँहरू पुनरागमन या पुरानैतिर फर्किन्छ भने त्यसको संसदमा प्रतिवाद त हुन्छ नै।
प्रतिनिधि सभाको अङ्कगणितका आधारमा सरकारले संविधान संशोधन गर्न सक्छ, तर त्यसलाई राष्ट्रिय सभाबाट पारित गराउन भने माओवादी वा एकीकृत समाजवादी मध्ये एकको सहयोग लिन आवश्यक हुन्छ। अर्कोतर्फ प्रतिनिधि सभामा पनि एमाले कांग्रेसको मात्रै दुई तिहाई नपुग्दा उनीहरूले साना दलहरूको सहयोग लिनुपर्ने बाध्यता छ। संविधान संशोधनका लागि तयार देखिएका राप्रपा, जसपा नेपाल, जसपा, लोसपा र जनमत पार्टीका आफ्आफ्नै स्वार्थ छन्। उनीहरूले आफूहरूको मागलाई समेत सम्बोधन गर्ने गरी संविधान संशोधन गर्ने भए साथ दिने, नभए विपक्षी किताबमा उभिने प्रश्न छ। माओवादी केन्द्रले संविधान छुन नदिने चेतावनी दिएका बेला संसदभित्र र बाहिर रहेका दलहरूमा धेरै कुरामा अन्तर्विरोध कायम छ। संविधान जारी हुने समयमा पनि विवाद र द्वन्द्वको अवस्था थियो, अहिले त्यो अवस्था छैन। तर फेरि एउटालाई मन पर्ने गरी संविधान संशोधन गर्न खोज्दा अर्को रिसाउने र त्यसले गृहयुद्ध निम्त्याउन सक्ने भन्दै संविधानविद र राजनीतिक जानकारहरूले ठूला दलहरूलाई ठण्डा दिमागले निर्णय लिन सुझाव दिने गरेका छन्।